हेलो, गुड मर्निङ, नमस्कार, welcome back to my another vlog. सन्चै छु, तपाईँ पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने कामना गर्दछु। आज हामी हाम्रो बाबाको कामले, बाबाको आमाको त्यो कामले गर्दाखेरि हामी गाउँ जाने पर्ने भएको छ। अनि त्यही गाउँ जाँदाखेरिको भिडियो तपाईँहरूसँग ल्याउँदैछु है त। हेर्दै गर्नुहोला अनि यसरी नै सपोर्ट गर्दै गर्नुहोला। लाग्यो ल।
ल ल, हावा खाने।
तपाईँ अलि उता हिँड्नु आमा, अलि उता हिँड्नु न।
म यता हिँड्ने।
आज हामी गाउँ जाँदैछौँ। अहिले हामी बेलभन्ज्याङ कटेर तलतिरको घुम्तीमा झरिसक्यौँ। बिहान हामी 8:35को 8:35मा हिँडेको थियौँ घरबाट, खाना खाएर हिँड्यौँ घरबाटै। अब कति फेरि गाउँतिर अब बनाउँ हुन त गाउँ गएपछि, मामा घर गएपछि खाना त उतै भइहाल्छ, फेरि पनि हामी घरमै खाएर हिँडेको।
कान्छी आमालाई भन है, मामालाई कि बेसीमा खुवाउनु पर्यो मामा।
चुदी फाँट। अहिले चाहिँ हामी के भन्छ अरे आमा यसलाई, कस्तो बिर्सेको।
के खोला यो?
होइन, यो ठाउँको नाम के?
ए, यसलाई गरम खोला भन्छ। यहाँबाट उता सेपो भन्छ।
उता सेपा भएपछि यता बारी फाट।
बारी भानु।
बारी फाट भानी त सबै भानु भयो नि यो।
यो त बारी फाट होला।
यता बारी फाट, यो चाहिँ सबै चुदी फाँट भयो। चुदी फाँट त अब रोपेछ सबै हरियो भइसकेको छ, हेर्नु त है। कतै मान्छेले खेत रोप्न पाएन, अनि चुदी फाँट चाहिँ सबै ऊ एक ओरो खेत गोड्ने बेला भएछ हौ। एक ओरो खेत गोडिरह। चाहिँ हामी सेपा बगैँचा आइपुग्यौँ ठ्याक्कै कति 30 40 अलमोस्ट 40 मिनट जति भयो होला। चाहिँ सेपाको बगैँचा, माथि बसन्तपुर, सबै सेराफाट।
त्यहाँ त
जति पनि छ कि पानी होइन?
ल के अरे ठुलो।
कताबाट? त्यो चन्द्रवतीको त्यो।
चन्द्रवती निराली।
ल हामी चन्द्रावती पनि कट्यौँ अनि त्यसपछि अब यो हाम्रो गाउँतिर लाग्यौँ। यो हाम्रो गाउँको फेदी, गाउँटे फेदी आइपुग्यौँ हामी। यहाँ नि पुल बनाखारी भन्छ के अरे, पुल होइन यस्तो कलबाट हालेको अरे कि।
ए।
यहाँ अस्ति नै थिएन नि त यहाँ होइन, यहाँ खोला थियो, अहिले यस्तो कलबाट हालेछ।
खोला।
ए।
रोपिहालेछ नि गहटे होला नि।
गहटे खोला किन रोप्दैन थियो त?
पानी छ त्यत्रो।
चैते रोपिने ठाउँमा।
गहटे खोला, यो गहटे फेदी।
गङ्गाटा धेरै पानी।
घटै घटा यता त ओहो, यो खेततिर त त्यही भएर यसलाई गहटे खोला सररै
गहटा त कति हो कति हो नि आमा। पानी आएर भडङ भुडुङ गऱ्यो भने त सरर निक्लिने हो।
खेतैभरि
रोटी ठिक हुन्छ, ढिकिरी यहाँ कुट्यो टिप्दै, अनि फेरि फोका फाल्यो, अनि रोटी पऱ्यो।
गङ्गाटाको रोटी।
भन्थ्यो के अरे खै, हामी त गरेनौँ, असाध्यै निक्लिन्छ गहटा।
ल यहाँबाट अब उकालो सुरु भयो गाउँतिरको, तर केही छैन, बाटो चाहिँ सर्रै छ के अरे उकालो।
चितवनतिर छन् भाउजू।
काका भेटिनु भयो यहाँ बाटोमा, सँगै जाऊँ भनेर अब
छोरा बुहारी त्यो कान्छी के अरे, कान्छीको नाम
कान्छी रेखा,
रेखाको छोरछोरी कत्रा बाहन
रेखाको छोरी के अरे 15 वर्षको लाई
उकालो। ए त्यत्रो भइसक्यो होइन।
लाई फेरि
पछि जुम्ल्या छोरै छोरा छन् दुईवटा, ती अहिले भदौबाट 5 पुगेर 6 लाए।
छोरो। ल हो है, सबै छोरछोरी।
यहाँ कस्तो हुन्थ्यो होइन, यहाँ कस्तो मकै कस्तो कोदो हुन्थ्यो यतातिर।
ल हेर्नु त, हेर्नु त। अब यहाँ घाँ ढले छैन बस बसमा कहाँ कहाँ कैँजाले कहाँ कहाँ हो।
घाँस डल्ले भने घाँस नपाएर पँधेरी पँधेरी कैँजले कैँजले खोज्न कहाँ कहाँ खोज्नु पर्थ्यो है, घाँस त खोज्दै हिँडिन्थ्यो भने।
उहाँ उसमा गइयो घाँस काट्न।
अहिले अब यहीँ दैलामा घाँस लडेको हेर्नु त, कसले काट्ने घाँस अब।
अहिले दैला लडेछ, कसले काट्ने?
कोदोको बिउ राख्दा यो पात कति काटिने।
ए
यस्तो अटो पनि आउँदो रहेछ त गाउँमा।
यो अटो आउँछ अहिले भर्खरै लिएर गयो अरे।
ओहो ले अरे अटो लिएर आएछ।
अटोले नि यहाँको उ गर्ने मान्छे लिएर आएको, रिन्यू गर्ने मान्छे लिएर आएको।
ए रिन्यू गर्ने होला, होला होला।
त्यो बेसीतिरका त्यो बजारतिरका।
बुढाबुढीलाई बोकेर आयो।
बोकेर आएको।
11 बजी भने नि यहाँ?
11 बजेबाट सुरु भने है के भने।
11 बजेबाट सुरु भने त।
कति बेर लाग्छ र त ऊ गर्नेलाई।
ल यहाँ आइपुग्यो गाउँमा। उहाँहरूको पनि अटो आएर बसेको रहेछ यता।
कुनामा मिल्छ कि?
कुन कुनामा?
कता पकाउन भन्ने होला। तिमी कहाँ जाने हो नानी? घरै हो?
यहीँ बस्नु, म तल गएर आउँछु।
चापी।
ए घरतिर आउनु, घरतिर। कान्छा बनको घर आउनु क्या घर। बर्खामा। चिप्लो रहेछ बाटो त। यो कोदो यत्रो भइसक्यो, कोदोको बिउ छेमा। यो आमा।
भात पकाइदियो अलिकति। हामी त खाएर आएको, बाबुलाई त।
हेलो गाइज, ए आफ्नो घर आइयो फेरि धेरै दिनपछि। यस्तो भएर रहेछ। अस्ति त छ्यामाले सफा गरिदिनु भएको थियो। अब अहिले त अब बर्खा मासमा छ्यामाहरू पनि बिजी होला काममा। के हेर्नु जानुभयो माथि? के भयो?
घर नै।
मान्छे नबसेपछि नि अब के गर्नु त अब?
के गर्ने है, यस्तो घर कति उ भयो घर।
ल त्यहाँ हो र अनि बा आत्तिनुहुन्छ फेरि। त्यही भनेर त नि। यस्तै भएर आइहाल्नु पऱ्यो। कोदोको बिउ राख्नुभएछ यता। अहिले गाउँमा आएको छु, मेरो घरमा। अनि माथिल्लो घर मेरो, यो मेरो चाहिँ दाइको घर, जेठाबाको घर। अनि हाम्रो यहाँ जेठाबा हुनुहुन्छ। मसँग जेठाबाको नागरिकता र परिचय पत्र पनि छ। ठ्याक्कै उमेरले 91 वर्ष लाग्नुभएछ, अझै एकदम तन्दुरुस्त हुनुहुन्छ, बेसी गाउँ बेसी गर्न सक्नुहुन्छ। म मेरो जेठाबालाई देखाउँछु है त। जेठाबा दर्शन, नमस्कार।
ल, नमस्कार।
सन्चै आरामै हुनुहुन्छ?
म आरामै बाबु, तिमीहरू सन्चै?
ए, हामी सन्चै छौँ। अब हामी अहिलेसम्म बाँचिछौँ भन्नु पऱ्यो तपाईँहरूको के अरे आशीर्वादले, अनि हाम्रो किस्मत पनि तपाईँहरूलाई अहिलेसम्म चाहिँ बाउ भन्न पाखौँ होइन। अनि म भर्खर मेला लाग्ने बेलामा खोइ कति वर्षको थिएँ जेठबा म त्यतिखेर? पहिलोचोटि मेला आउँदा सबभन्दा सानो थिएँ होला म।
कति वर्षको थियो नि यादै राखेन।
यादै राखेन। म हजुरले नै होइन त मलाई मेला हिँडाउनु भएको?
मैले त कतिलाई हिँडाएँ, मैले सबै बच्चाहरूलाई सानैदेखि हिँडाएँ।
सानैदेखि नै जेठाबाले ल आज मेरो हामी यहाँ मेला म हिँडाउँछु तँलाई भनेर मलाई मेला हिँडाउनु भएको।
यो जान लाने, लैजाने।
हजुर।
यो सबैलाई मैले हिँडाएको त।
त्यही भनेर त नि। अनि हजुर चाहिँ अहिले कति वर्षको हुनुभयो?
91।
91 है, अझै यस्तो तन्दुरुस्त हुनुहुन्छ। ल ल ल, खुसी लाग्छ। हामीले पनि आएको बेलामा बाउ भनेर ढोग्न पाउँछौँ, अनि तपाईँहरूको आशीर्वाद पाइरहौँ हामीले पनि, त्यही नै हो। अनि आज घरै बस्नुहुन्छ?
आज त्यहाँ घरै भन्नु पऱ्यो, त्यहाँ म स्कुलमा बोलाएको।
हजुर। ए अँ, त्यहाँ आज स्कुलमा अब त्यो वृद्ध भत्ताको रिन्यू गर्ने होइन आज? त्यही म पनि त्यसकै लागि आएको बाबालाई लिएर। ए ल ल ल, एकदम खुसी लाग्यो। हजुर, अझै पनि हजुर तन्दुरुस्त हुनुहुन्छ।
घुमिरहनुहुन्छ, कहिले कता जानुहुन्छ, कहिले कता जानुहुन्छ, घुम्नुपर्छ होइन त?
म त कहिले काठमाडौँ जान्छु, कहिले चितवन जान्छु, कहिले दमौली जान्छु, कहिले बेसीसहर जान्छु, हिँडाइ हिँडाइ गर्छु म त।
कहिले काठमाडौँ, कहिले चितवन, त्यही त। त्यही त नि, हिँडै हिँडै गरिरहनुहुन्छ। आमाले पनि कुरा गरिदिनुहुन्छ, जेठाबा त हिँडिरहनुहुन्छ हो, त्यसरी हिँड्नुपर्छ, हेर्नुपर्छ। अब पहिला यस्तो थिएन है, अहिले कस्तो कस्तो भयो होइन, सबै कुरो देख्नु पाउनुभयो।
त नि।
ए ल ल ल, राम्रोसँग बस्नु है त।
ल बाबु, ल ल ल।
ल हुन्छ ल। के खानुभएको थियो पहिला? त्यस्तै बलियो हुनुभयो?
ढेँडो हो,
त्यही त, त्यो गाउँघरको अर्ग्यानिक खाएर अनि यहाँको चिसो पानीले नै होला कि होइन त नि?
ढेँडो खाएको, सुकुमाना घिउ खाएको।
त्यही हो नि, सुकमाना घिउ खाएको। 91 सालमा जन्मिनु भएको रहेछ तपाईँ। 91 सालमा जन्मिनु भएछ।
91 8 महिना 9 गते।
हजुर, 91 8 महिना 9 गते नि। हजुर हजुर, 91 सालमा जन्मिनु भएछ। हजुरभन्दा हाम्रो बा कति कान्छो हुनुहुन्छ?
खै कति सालको त्यो पनि
7-8 वर्षै कान्छो होला।
7-8 वर्ष खै त्यसै नै होला।
त्यस्तै होला होइन त। जेठाबा कति हुनुहुन्थ्यो कुनि खै? जेठाबा कति कान्छो हुनुहुन्थ्यो? जेठाबा जेठाबा
हरू सीताबा
जेठाबा
सीताबा सीताबा चाहिँ 93 सालको।
93 91 92 त्यो। ए उहाँ चाहिँ 93। हाम्रो बा त खोइ 2 साल 1 साले हो कि 2 साले हो रे बा?
हो
होइन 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 होइन, 98 हो कि कति भने जस्तो लाग्थ्यो।
96 97 त्यस्तै होला क्या, 96 97 त्यस्तै होला।
त्यस्तै होला कि। त्यस्तै होला। हजुर हजुर।
2 साल त कान्छा बाबु।
ए 2 साले कान्छो हुनुहुन्छ? ए ए ल ल, त्यही त नि।
कान्छा 2 साल
ल ल ल, दाइ बेसी जानु भएको रहेछ। बाबुहरू कहिले आउँछ ठुलो बाबु?
माइला अब यो आउँछ होला 16, 17, 18 यति भित्रमा आइपुग्छ।
ए माइला यही महिनाको? ए ल ल ल,
किनभने यो अब बस्ने बेला भयो।
त्यही त, नानीको उसमा। ल ल ल, ए ल हुन्छ है त जेठा ल, राख्ने अहिले।
ल ल ल ल।
ल हवस् हुन्छ ल बाई। यी सूर्यमुखी अस्ति लिएर गएको छु, तर त्यो राम्रो हुँदै भएन भाउजू। अस्ति मलाई नानीले दिएको थियो नि, भएन नानी। खोइ मैले बनाउन नजाने है के हो। हेलो गाइस, अहिले चाहिँ म यहाँ गाउँमा छु। म उतापट्टि गएँ, घरमा गएँ, तर बाबा चाहिँ घरसम्म हिँडेर जान सक्नु भएन। बाबाहरू आउँदै हुनुहुन्छ। अनि यो स्कुल चाहिँ हाम्रो गाउँको स्कुल हो। यो चाहिँ हाम्रो गाउँको आमा समूह, हाम्रो गाउँको आमा समूह, लक्ष्मी आमा समूह बनाएको पार्टी हो। पहिला पो काम लाग्थ्यो, अहिले त यस्तो भएछ। गाउँको पहिला यहाँ के अरे ऊ हुन्थ्यो, हाम्रो नाटक लगाउँथ्यो। यो हाम्रो पँधेरा हो। त्यहाँ गयो। यो स्कुल खोइ 11 बजे, 11 बजे भनेछ, तर कतिखेर आइपुग्छ वडा के अरे वडाबाट प्रतिनिधिहरू टन्नै आइसक्नु भएको छ मान्छेहरू। हेलो गाइस, आफ्नै ठाउँ हो गाँठे, अहिले यस्तो बिरान लाग्न थाल्यो। औ त्यो चिउरीको रुखहरूमा कति उगारिन्थ्यो। यो आँपको बोट, यो हाम्रो गाउँको स्कुल हो। यो त स्कुल अहिले यस्तो बनाएछ। ए मनिष नानी, काका नमस्कार है, मैले भिडियो खिचेँ एउटा। हाम्रो बजै माइजू सबैले हेर्छ तपाईँको भिडियो। अब के को मलाई यस्तै हेर्नु मन लाग्छ होइन त हामीलाई त। अनि म त अब त गाउँतिर म आउँदै गर्छु नि। ए हाम्रो ठुलबा, ठुलबा ए फोटो खिचेछु मैले, फोटो। पेट दुख्दाखेरि नि फुकेर सन्चो भयो होइन अहिले ठुलबा। अनि सबैलाई हाम्रो दिदीहरू। हजुर यस्तो राम्रो मान्छेको अनि नखिचे कसको खिच्न जान्छ नि अन्त। आउन दिदीहरू जहिले राम्रो हुन्छ होइन, ठुलो आमा होइन? ए चिनेँ मैले, दिदीलाई पनि चिनेँ। हजुरलाई ए हजुर त बेसीको हुनुहुन्छ। अह चस्मा लगाएर झन् कस्तो राम्रो देख्नु भयो दिदी। आज होइन यहाँ गाउँमा आएको अनि म सबै फोटो हालिदिन्छु, सबैले हेर्नुहुन्छ कि राम्रो लाग्छ नि आफ्नो ठाउँ हेर्नु नै।
अनि त्यही त उता कान्छा बाउ, ठुली आमा, हाम्रो छ्यामा।
बुहारीहरू पनि सबैले।
ए मामा सन्चै हुनुहुन्छ?
म त देखिरहन्छु नानी, म सबैले हेरिरहन्छु।
माइल बाउ। भिडियो यो माथिको अफिस। यो हाम्रो पहिलाको आउने गेट त्यहाँबाट थियो। अनि हाम्रो यो चाहिँ मन्दिर भइहाल्यो। अनि पहिलाको चाहिँ यो थियो। यो बनाएपछि, यो बनाउँदासम्म म थिएँ। त्यसपछि माथि बनाउँदाखेरि म माथि बनाएपछि चाहिँ म पहिलोचोटि आएछु भने चाहिँ माथि बनाएको कति वर्ष भएछ। अब हामी यहाँ खेल्थ्यौँ, उ गर्थ्यौँ। अब यो पारी अहिले त यो बर्खा मास भएर पनि होला रुखहरूले झम्मै छोपेको। यता यस्तो रहेछ, यहाँ यस्तो चिठेर बनाएको रहेछ। म यो बनाएपछि म आएकै थिइनँ।
4-5 दिन नगएको भयो।
अँ त्यही त। अनि कालिका थानतिर बसै बस्दैन अझ? जमघट हुन्छ हुँदैन कालिका थानतिर?
हामी ए बस्छ नि, बस्छ नि, बस्ने।
यसो बस्छ नि। हो,
डेली
डेली बस्छ है। ए
बुढाहरू
यो भवन चाहिँ राम्रो बनाएछ होइन, भित्र ठुलो रहेछ होइन, फराकिलो। हाम्रो यहाँ हाम्रो गुरुङ समाजहरूले, गुरुङ समाजको भवन हो त्यो। भोज बिहा बटुल सबै चढ्छ त्यहाँबाट होइन। त्यही त। चिन्नुभयो मलाई तपाईँले? मलाई चिन्नु भएन है? मलाई चिन्न सक्नु भएन। कति वर्ष हुनुभयो तपाईँ? हजुर
80 वर्ष।
80 हुनुभयो? ए मैले तपाईँलाई अनुहारले चाहिँ चिने जस्तो लाग्यो, तर अहिले चाहिँ बल्ल चिने अब चाहिँ। हजुर म चाहिँ मर माइलाको छोरा।
ए
हजुर। ए बुढो बुढो हुनुभयो। त्यही त नि, हामी त बुढो भयौँ अनि तपाईँहरू अनि अब बुढो भइन्छ सबै हुने, त्यही हो। अब सबै हुने बुढो नै हो के अरे। हजुर हामी पनि बुढो भइन्छ, हामी पनि अस्तिको बच्चाहरू अनि। त्यही त हजुरले देखि देखि अनि मै त अनि कति वर्ष भइसक्यो अनि। ए ल ल ल, खुसी लाग्यो तपाईँलाई आज। तपाईँलाई त्यो त हिँडेर आउनुभएको?
हजुर।
ए सक्नुहुन्छ हिँड्नलाई? सक्नुहुन्छ? ए बस्दै आउनुभयो? ए त्यही त नि। ए म चाहिँ ठुलो चाहिँ छोरा हो, मर माइलाको ठुलो छोरा हो म। ए कान्छा नि यता भैरवातिर छ।
कान्छा कहाँ हुनुहुन्छ?
हामी दुई दाजुभाइ। हजुर हजुर हजुर, भैरवातिर छ हजुर। ए ल ल ल, राम्रोसँग बस्नुहोस् है त। हवस् हुन्छ, ल बाई ल बाई। यो माथिबाट ढुङ्गा पल्टायो भने त्यहाँ आएर रोकिन्थ्यो एकचोटि, अनि त्यहाँबाट पल्टाएपछि यहाँ आइपुग्थ्यो। अनि यहाँबाट बोकेर ल्याएर यो बनाएको कि हामीले सबै यो स्कुल।
अहिले त विद्यार्थी नै रहेन।
पहिला कति धेरै हुन्थ्यो विद्यार्थी। ओहो अहिले त त्यही त नि। अहिले त्यहाँ पढाइ हुँदैछ? ए अहिले गएर हेर्नु पर्ला। त्यही भने त नि। छैन मान्छे छैन, अब सबैले त गाउँ छोडिसक्यो अनि के गर्ने भने।
लिएर गयो केटकेटी।
हजुर हजुर त्यही त, सबै बाहिर जाने अब के गर्ने, बुढाबुढी मात्रै गाउँमा त, जसको नि बुढाबुढी मात्रै सबैको के, हाम्रो मात्रै होइन सबैको गाउँ नै सबैको त्यस्तै भयो क्या। कति हुन्थ्यो केटीकेटी है। ओहो हो, बाघै स्कुलमा फुल भरिन्थ्यो, आगेमा थियो। अनि त्यही मान्छे टाढा भयो भनेर मान्छे धेरै भएर त यहाँ बनाएको त नि स्कुल। ऊ त्यहाँनिर थियो पहिला स्कुल, त्यहाँनिर बनाएको थियो अलिकति, त्यहाँनिर फाँडेर यो त पुरै जङ्गल थियो, अहिले यस्तो रहेछ। म चाहिँ यहाँ पढिनँ, हामीले बनाएको, हामी पढेन, हाम्रो भाइहरू चाहिँ पढ्यो, अनि म चाहिँ पढिनँ यहाँ। थिएन थिएन।
लाइन नभएर। बालाई म लिएर जान्छु होइन? हजुर। ए माइल बा नमस्कार।
ए नमस्कार।
सन्चै हुनुहुन्छ?
अँ सन्चै।
चिन्नुभयो मलाई?
अँ।
कसरी चिन्नुभयो?
हेर्न चिन्दैन, आफ्नो गाउँको मान्छे छ।
चिन्नु भएन मलाई?
बा आमा सन्चै।
ए ठुल्बा यता आउनु, त्यता तपाईँलाई अर्को फोटो खिच्नु पऱ्यो।
कहिले आयो?
हजुर?
म त अस्ति नै आउला नि।
अस्ति नै आएको। सन्चै हुनुहुन्छ? ठाउँ नि हेर्न पाइयो, धेरै रमाइलो पनि भयो क्या। त्यही त। ए ल ल हुन्छ हुन्छ म्याम। म यहाँ कतिजना स्टुडेन्ट छ अरू भनेर यसो भिडियो बनाऊँ कि भनेर। अब ठिकै छ। हेलो नमस्कार सबैजनालाई। म अहिले हाम्रो गाउँमा छु। पहिला चाहिँ यसको चाहिँ श्री जलदेवी प्रावि थियो, अनि त्यसपछि चाहिँ यो बागे स्कुल जुन मैले पढेको स्कुल चाहिँ यसमा गाभिएर यसको चाहिँ राष्ट्रिय जलदेवी हुन आएछ नाम। अब हाम्रो आफ्नै ठाउँ हो, म अरूलाई दोष दिन चाहन्न, त्यसको एउटा भागीदार म पनि हो। मेरो गाउँ आफ्नो गाउँबाट विस्थापित भएर हामी पनि गयौँ, अनि बाहिर गएपछि अब मेरो बच्चाहरू पनि उतै गएर पढ्ने भयो। अनि त्यसले गर्दाखेरि सबैको यस्तै गएर यो हाम्रो स्कुलमा अब कति थोरै स्टुडेन्टहरू छ। मैले भित्र गएर सबैको इन्टरभ्यू लिन मैले सकिनँ, म आफैलाई त्यो मेरो उसले नै मानेन। त्यही भएर म चाहिँ अब यहाँ एकदम दयनीय अवस्था देखेर मलाई पनि कस्तो लाग्यो। घर कता हो तपाईँको? सन्चै हुनुहुन्छ? गाइले आमा त हजुर के फोन नम्बर? ल हुन्छ ल। यामा म तन्देरी भयो भने त झन् तपाईँ त झन् के हो काहीँ आमा झन् आमा यस्तो अनि म त छोरा हुनु परेन। यी यो त केही पिर छैन, अहिले 10 रुपियाँ खर्च भयो भने कालै हुन्छ है। हाय गरिदिनु त ल। है तेरि जानिन हो त, खोल्ने नै क्या। ए पानी
बाबु पानी खान्नौ?
हजुर एकछिन। यहाँमा बालाई पो धपारी भयो क्या, किन आत्तिनु भयो त्यसरी?
अँ त नि।
चन्द्रतीमा धेरै काम छैन, अब बरु चन्द्रतीमा काम हुन्छ, नगरपालिकामा त शर्मिलालाई फोन गरेर निकालिराखिदियो भने लिएर जानु मात्रै जाने हो क्या। ए हजुरहरू पनि कता? ए यहीँ हुनुहुन्छ? ए काइल्यामाहरू पो यहाँ नआउनुभएको, पोखरा जानुभएको। ए ल ल ल है त माइल्यामा राम्रोसँग बस्नु हुन्छ।
गरिदिन्छ नि भनेको।
बा बा गरिदियो काम एक नम्बरमै, अनि गरिदिइहाल्यो अनि भइहाल्यो नि अनि।
मामा माइला ओहो हो, हाम्रो गाउँको जस्तो।
हजुर। ए सन्चै हुनुहुन्छ? ओ माइल भाइ यहाँ आमा
कहिले आइपुग्यौ तिमी?
ए म त यतै छु नि, कहाँ गएको छु र? म त यहीँ छु त कान्छो बा।
कहिले हो त नि?
म त एक वर्ष भइसक्यो नि।
हो र?
नै वर्ष त
आउनु न खै अनि
आउँदैन आउँदैन।
हजुर तल सरी नि त बरी।
हो र?
कता माले
माले वर्ष ठाउँ त चिन्नु भयो होला नि, आउनु पर्दैन त।
चिने खाने हाम्रो घर।
त्यता गएर चिनेको छु पछि।
ए ल ल ल
माइलाई ठिक हुनुहुन्छ?
कानै सुन्नुहुन्न?
ल ल कान्छो भाइ ल ल ल माइल
ल ल
दुईपल्टिको भत्ताले आउँछ।
हेलो गाइज, हामीहरू अब फर्क्यौँ, हाम्रो गाउँको काम भयो, हतार हतार भयो, घरमा गएर पनि राम्रोसँग यताउति सबैलाई भेट्नै पाइएन। अनि अब गाउँको काम भयो, फेरि हाम्रो बजारमा सानो काम छ ब्याङ्कमा, त्यही बाबाहरूको अलिकति काम छ। अनि त्यसपछि फेरि गएर हाम्रो नगरपालिकामा हाम्रो परिचय पत्र लिनु छ बाबा आमाको। अनि त्यहाँबाट टाइम भयो भने अलिकति भन्सार के अरे विमल नगरमा यातायातमा काम छ, अनि त्यसपछि घर गइन्छ। हुन त बल्ल 12 बज्दैछ। अब कतिखेर हुन्छ यहाँ बजारमा चाहिँ काम कतिखेर हुन्छ, अरूमा चाहिँ धेरै बेर लाग्दैन। ए गाउँको बाटो भन्न मात्रै सर छ के अरे पिच। पहिला यो गाउँ बाटोमा चाहिँ खुट्टाले उकालो ओह्रालो हिँडेको। हजुर।
माथितिर बिगारेछ।
मासतिर त भयो उसले, यतापट्टि हो हामीहरूको खेत सबै हो यो राइट साइडमा। ए अब यहाँ बजार हामी माथिबाट बजार झारिसक्यौँ। बजारमा ब्याङ्कमा पनि काम भयो। अनि एकैछिन मामा घर जानु लाग्यो। आज बाबा पनि जानु खोज्नु भएको, बाबा पनि आमा उता हिँड्दै हुनुहुन्छ बिस्तारै बिस्तारै। यहाँनिर अलिकति अप्ठ्यारो छ गाडीलाई। गाडी अहिले त आउन सक्थ्यो कि? बा गाडी सक्थ्यो कि यहाँ आउनलाई?
सक्नु पर्ने हो।
अँ सक्नु पर्ने यत्तिकोमा त।
यो बना रहेछ।
अहिले त बना रहेछ।
आउनु पर्यो भने
बा धेरै हिँड्नुभयो आज।
धेरै हिँड्नुभयो।
ल मामाहरू जानु लाग्यो आज। बाबै त माइलो मामा घर त बन्द जानुभयो होला मामा त। हेलो गाइस, म मामा घरबाट रिटर्न भइसकेँ। मामा घर खाजा खाइयो। ए मान्छेहरू धेरै हुनुहुन्थ्यो, मैले सबै जग्गा ठाउँमा भिडियो निकालेर उ गर्न सकिनँ। बाबा आमा पनि त्यहाँ पुगिसक्नु भएको छ। हामी अब रिटर्न हुन्छौँ, यहाँबाट नगरपालिका जान्छौँ। आज त एकछिन बस्नु छैन, हिँडेको हिँडै। ल ल हामी चन्द्रावती बजारबाट हामी रिटर्न भयौँ। अब अझै कति छ कति काम बाटोमा। हामी नगरपालिका पस्ने छ। शर्मिलालाई फोन गरेर म कार्ड रेडी गर्दै भन्छु। हिँडेपछि त फेरि शीतल भइहाल्छ, बसिन्जेल मात्रै हो।
फर्किहाल्नु।
ओहो नमस्कार, सन्चै हुनुहुन्छ?
देख्नु भयो?
चिन्नुभयो? किन नचिन्ने आमा।
भत्ता पाएको छैन?
हजुर।
हामीले त मेरो कार्ड छुट्याएको थियो र त्यहाँ भानुगर अस्ति ल्याएर त्यहीँ उसमा रेनु गरेर आयो।
ए उतै गर्नुभयो, भइहाल्यो नि।
मै छ नि अमेरिकै।
ए अस्ति ठुल दाईलाई काठमाडौँमा भेटेको थिएँ मैले।
छोराहरू नि। ए हाम्रो छोराहरू
अँ ठुल दाई सानो दाई सबै काठमाडौँमा। त्यही त नि।
ए कस्तो
भानु नगरपालिका। ल यहाँको काम पनि सकियो। आज त काम पनि कति ठाउँमा हो कति ठाउँमा भने हिँडे हिँडे झरे झरै। हजुर अँ नगरपालिका यहाँ, यो यहाँ अहिलेको नगरपालिका। नमस्कार सबैजनालाई, म चाहिँ अहिले यहाँ भौचा काट्न आएको छु। यहाँको सर चाहिँ खाजा खान जानुभएको रहेछ है त। वेट गर्दैछु एकछिन हेरौँ। त्यही त आजको काम कहिले जाला। 2 बजीदेखि 2:30सम्म खाजा खाने टाइम भन्नुभएको रहेछ, तर ठ्याक्कै 2:45 हुन लागिसक्यो, 15 मिनट लेट भइसक्यो, कोही पनि आउनु भएको छैन। हेलो गाइस, ल फाइनल्ली हामी घर आइपुग्यौँ। कति बज्यो अहिले? 3:45 भयो। अनि हामी विमल नगरमा पनि धेरै बेर मेरो काम थियो यातायातमा, त्यहाँ पनि बस्यौँ, त्यसले गर्दाखेरि ढिलो भयो। अनि यहाँ हामी ल ए घरबाट के के सामानहरू ल्याएको छ है सबै तरकारी बा निक्लिनु भयो। ल